हेलो गाइज, के छ? सन्चै हुनुहुन्छ होला नि। यो चाहिँ हाम्रो कम्पनी हो है, काम गर्ने हाम्रो कम्पनी हो कोरियामा। ल म चाहिँ कम्पनीबाट यसो बाहिर निस्केँ। आज चाहिँ खासमा त्यस्तो केही पनि थिएन। किन निस्केको भनेपछि अब आज फ्राइडे शुक्रबार, भोलि शनिबार होइन, पर्सि आइतबार, दुई दिन बिदा छ हाम्रो कम्पनीको। दुई दिन बिदा भएको भएर चाहिँ खासमा चाहिँ अहिले चाहिँ कस्तो भने हजुरको यो अहिले चाहिँ गर्मी बिदा हो। खासमा गर्मी बिदामा चाहिँ अरू कम्पनीमा चाहिँ एक हप्ता जति गर्मी बिदा दिएको छ। खासमा हाम्रोमा चाहिँ कस्तो गर्यो भनेपछि आज काम गरायो, भोलि चाहिँ शनिबार आइतबार जहिले नि बिदा हुन्थ्यो, त्यो दुई दिन लगाएर एउटा सोमबार मन्डेलाई बनाएर 3 दिनलाई बिदा दिएको हाम्रो कम्पनीमा चाहिँ। खासमा यो फोक्नाल भन्नेको चाहिँ यो कोरियाको गर्मी यामका अति गर्मी 3 दिन भन्ने हो, हामीले पढेको चाहिँ त्यही थियो। त्योमा चाहिँ 3 दिन बिदा हुन्छ भन्थ्यो। तर हाम्रो साउले चाहिँ हाम्रो यो कम्पनीमा चाहिँ त्यस्तो 3 दिन चाहिँ यस्तो 3 दिन पारेर बिदा दियो। ठिकै छ, तैपनि अब हामीले भने जस्तो हुँदैन, अब अरूको देशमा यस्तै हो भनेर केही साध्यै छैन। जे भन्यो भने मान्नुपर्छ, जस्तो गर भन्यो भने गर्नै पर्यो। अब कमाउन आयो, यताउति गर्न आयो भनेपछि अब यहाँबाट म 2 मिनट हिँडेपछि म मेन हाइवे रोडमा निस्किन्छु। त्यहाँबाट अनि चाहिँ म मार्टमा जान्छु। अनि साहु बुढा यस्तो लास्टै चलाक छ क्या फेरि हाम्रो चाहिँ। अब त्यो कस्तो छ भने चाहिँ यो यिनीहरू रिसाउँछन् है, रिसाउँछन् पक्कै पनि। अरू कम्पनीमा बिदा दिएको छ, यहाँको कम्पनीमा चाहिँ यो कम्पनीमा चाहिँ बिदा दिएन भनेर रिसाउँछ यिनीहरूले भनेर। मान्छे पनि टन्न छ फेरि हाम्रोमा, लगभग लगभग तपाईँको 25 जना जति छ लगभग लगभग कामदार हाम्रोमा। कम्बोडियन, मङ्गोलियन, भियतनाम, नेपाल अनि कोरियन भइहाले जम्मालाई यति 25 जना जति छौँ लगभग लगभग। म सबैलाई चाहिँ एक एक लाख ओनको दरले पैसा दियो होइन। तर हामीलाई चाहिँ कस्तो गर्यो भने फेरि खै किन हो कारण त्यो ठ्याक्कै थाहा भएन। हामीलाई चाहिँ दुई दुई लाख ओन दिएको थियो खासमा चाहिँ, दुई दुई लाख ओन दिएर ल बोनस, गर्मी यामको बोनस भनेर बोनस दिएको। अनि सोमबार पनि बिदा हो खासमा, ल सोमबार पनि काम गर्नुपर्छ है। सोमबारको बिदाको दिन काम गऱ्यो भने चाहिँ छुट्टै पैसा दिन्छ क्या, 1,20,000 ओन दिन्छ। 1,20,000 ओन भनेको नेपाली 12,000 दिन्छ क्या। ल ठिकै छ नि त, काम गरिदिउँ नि त भनेर अब यताउति घुम्न जाने प्लान बनाएको थियो दाइहरूसँग पनि। अब काम चल्यो, अब अस्तिसम्म केही फिक्सै गरेन, आज ठ्याक्कै फिक्स गर्यो क्या साहुले। ल ठिकै छ नि त, काम चलेपछि अब काम दिएको बेला काम गर्नु पर्यो भन्ने हिसाबमा अब कतै नजाने प्लानिङ बनाइयो। खासमा बुसान जाने, घुम्ने, त्यतातिर भ्लगहरू बनाउने भन्ने प्लानिङ थियो, अब त्यो चाहिँ क्यान्सल भयो। आज चाहिँ म कोरियन मार्टमा जाँदैछु। मार्टमा भनेपछि हजुरको यस्तो महँगो हुन्छ कि यता लास्टै महँगो छ। फेरि यो एरियामा बोल्यो भनेपछि सोच्ला कुन चाहिँ पागल आएछ हौ, यस्तो छ भित्र गल्ली। ऊ ल म 2 मिनट हिँडेपछि हाइवे भने ऊ त्यहाँ हाइवे रोडको त्यही हो ल, ऊ त्यहाँ मेन हाइवेमा म पुग्न लागेँ लगभग, धेरै टाढा पनि छैन। यो चाहिँ भित्रको गल्ली हो कि, यस्तो छ कि अब कुरै नगरौँ कि अब योमा फोहोर सोहोर यताउति भन्ने कुरा छै छैन क्या। खासमा चाहिँ यता फोहोर भन्दा नि यो व्यवस्थापन यहाँको नियम कानुन नै राम्रो। अनि अर्को कुरो नियम कानुन भन्दा पनि खासमा यहाँको मान्छेले जम्मै शिक्षितै शिक्षित छन् क्या मान्छे। खासमा शिक्षित भएको भएपछि यस्तो हो क्या, हाम्रोमा जो कति शिक्षित भए पनि शिक्षितको जस्तो छैन। फेरि त्यही मासु भातमा 5000मा भोट बेच्ने जनता। अब यता घाम लाग्यो भएर कस्तो चट्ट दामी आयो, तर यताबाट घामले चाहिँ अलि अँध्यारो अँध्यारो देखाउन लागेको रहेछ। किन कालो आयो यतिको, हुन त कालो त कालै थियो, तैपनि यति कालो चाहिँ थिएन। ठ्याक्क म 2 मिनटमा पुग्छु हाइवेमा भनेको थिएँ, तर ठ्याक्क त्यहाँनिर कस्तो कि पुलिसको गाडी आएको देखेर कस्तो भने चाहिँ अब ल केही भन्छ कि यता भिडियोहरू बनाउँदाखेरि भनेर कस्तो कि अब खासै नयाँ नयाँ हो नि त म, अब धेरै भएको छैन नि त म कोरियामा आएको।
त्यही भएर अब कस्तो कि अब बोल्न खासै राम्रोसँग बोल्न आउँदैन नि त, बोल्न नआउने भएर अब केही भनेपछि जवाफ के दिने, कसरी बोल्ने होइन भनेर त्यहाँनिर ठ्याक्क मैले मोबाइल बन्द गरिदिएको। तर म चाहिँ हाइवेमा पुगिसकेँ। हाइवेमा त्यहाँबाट भित्र छिरेर यो त पुरै हाइवेमा छु क्या म अहिले चाहिँ। हाइवेबाट बिस्तारै बिस्तारै हिँडिरहेको छु म माटतिर। वा, यहाँनिर कस्तो पेस्तोलको पेस्तोल है, पेस्तोल गन गन क्या गन यस्तो छ यताको माहौल, यताको रोडहरू होइन कस्तो राम्रो एकदमै। विदेश भनेको विदेशै हो क्या, जे जस्तो। यो फेरि मेन होइन नि त, फेरि हो योभन्दा पनि ठुलो हाइवे छ क्या, तर यो मेन हाइवे धेरै ठुलो हाइवे होइन क्या। अब योमा कति लेनको छ, 6 लेनको हो क्या यो। 3वटा गाडी यता जान सक्ने भयो, 3वटा गाडी उता जान सक्ने, 6 लेनको मात्र हो क्या। फेरि 8, 9, 10सम्म हुन्छ क्या, त्यो ठुल्ठुलोमा हुन्छ। अब अहिले चाहिँ त्यस्तो ठाउँमा पुगेको छैन, टाइम लाग्छ त्यहाँ जानलाई। वा क्या दामी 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 दामी, कस्तो राम्रो भ्यू देखिन लाग्यो है त्यो सूर्यकोले। यता अलिअलि घाम लागेको छ, घाम लागेको छ भन्दा नि अब घाम अस्ताउन लाग्यो। नेपालको चाहिँ यति भयो टाइम, 3 घन्टा के अरे 3 बजेर 47 मिनट हुने, मेरोमा ठ्याक्कै 3 मिनट उथ्यो, 3:50 भयो होला। तर यो 3:50मा 3 घन्टा 15 मिनट जोड्नु ठ्याक्कै यता त्यति नै भयो होला यताको टाइम चाहिँ। तैपनि घाम छ अहिलेसम्म, अब अस्ताउँछ होला एकैछिनमा। ओहो, टाइम टाइममा घामको झल्को देखिन लाग्छ यताउति घर भएर। घामको राम्रो भिडियो बनाउने भनेको खै मिल्दैन त। ल बल्ल मिलेछ, ल ल ल ल बल्ल मिल्यो। तर यो कोरियनहरू चाहिँ काममा यति फोकस गर्छन्, तपाईँ अब कुरै नगर्नु के, कुरै छोडिदिनु काम त। ओहो, सेकेन्ड पनि बस्दैनन् हो यिनीहरू, काम गरेको गरे गरेको गरे। 70 वर्षको 80 वर्षको बुढोहरूले हामीभन्दा फास्ट काम गर्छ। हामी तन्नेरी अल्लारे अहिलेको उमेरको यो 25, 26, 27, 28 वर्षको उमेरको यो केटाहरूभन्दा त कैयौँ गुणा फास्ट काम गरिदिन्छ हौ यो 70 वर्षको 80 वर्षको बुढोहरूले के। गाह्रो छ, त्यही भएर नेपाली त्यति अल्छी भएको क्या। यिनीहरू त कति हो कति छिटो पनि त्यति नै, अब छिटो त जे पो हुन्थ्यो, तर काम के आमामामामा त्यति बुढो भएर पनि बिस्तारै भए पनि लागेको लागि। ल भ्यू हेर्नु न भ्यू, आमामामामामा ला क्या दामी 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 यस्तो छ। हामी बस्ने हाम्रो कम्पनी चाहिँ ऊ त्यता साइड भयो, अब यो सूर्य लागेको चाहिँ यता छ, बिचमा यो तलाउ भएर वा यस्तो दामी छ कि। मैले पनि एउटा यस्तो गरेर हेर यस्तो खिच्नु पऱ्यो क्या आफैले, कोही छैन अहिले। दामी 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 भ्यू चाहिँ। सबैजनाले यो फुल भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। म यस्तै यस्तै भिडियोहरू ओ मामा बस बस बस, इससे ज्यादा क्या चाहिए। आम्बो त्यहाँ ब्रिज रहेछ त। ल है ल ल ल ल, यो चाहिँ मेरो मोबाइल स्यामसुङ हो है, स्यामसुङ S25 ultra हो। यसको जुमिङ चाहिँ राम्रो छ, फेरि यस्तो छ जुम त यसको बवाल छ, फेरि जुम चाहिँ राम्रो छ। जुम मात्र भएर के गर्नु, सबै कुरा राम्रै छ, तर यहाँ नपुग्ने भनेको पैसा मात्र हो, अरू सबै कुरा ठिक छ। तर यो मलाई चाहिँ यस्तो दामी लाग्यो, कोही मान्छे भएको भए फोटो खिच्नु भन्थ्यो कि आमामामा क्या दामी छ क्या भ्यू। ठिकै छ। तर एकजना हाम्रो सरले भन्नुहुन्थ्यो कि बाबु कोरियामा गएको मान्छे चाहिँ प्राय जस्तो यो कम्मरको बिरामी भएर आउँछ भन्थ्यो। मेरो पनि त्यस्तै छ क्या, कम्मरको चाहिँ एकदमै लास्टै समस्या हुन लागिसक्यो। 5 महिना भयो, तर 5 महिनामा पनि कम्मरको चाहिँ एकदमै समस्या हुन लाग्यो। गाडी आमामा कति के साह्रो चल्यो हो। अहिले त म बोलिरहेको थिएँ त हौ, भ्लग बनाउन लाग्छ एकजना नेपाली भनेर त गाडी त नचलाउनु पर्ने नि अहिले। छ्या। अब यता चाहिँ कोरियामा चाहिँ के गरे हुन्छ भने अलिकति तपाईँहरू अलिकति केही किलोमिटर हिँड्नु पर्यो। हिँड्ने बित्तिकै त्यहाँ कस्तो भने पार्क चाहिँ अनिवार्य हुन्छ कि त्यहाँ स्टेसन हाम्रो उता के भन्छ बस हुन्छ नि, यो लोकल गाडीहरू चल्ने हुन्छ, स्टेसन स्टेसन हुन्छ नि त, यहाँनिर त्यहाँनिर यहाँनिर त्यहाँनिर गर्ने होला। हो त्यस्तै क्या यहाँ पनि मान्छेले अलिकति हिँड्यो, अलिकति हिँड्ने बित्तिकै अलि अगाडि पार्क आयो। पार्कमा पनि फेरि त्यस्तो पार्क हो भने चाहिँ उस्तो पार्क बवाल हुन्छ नि त। हाम्रो उता नेपालतिरको चाहिँ फुलसुल मात्र लगाउने होइन, अनि त्यो भित्र जानलाई त्यो पैसा तिर्नुपर्ने। अब त्यो पैसा पनि कसले गर्छ, त्यहाँको टोले डनहरू त्यस्तै पार्टीको झोलेहरू तिनीहरूले हो। तर यहाँ चाहिँ त्यस्तो हुँदैन फेरि। यहाँ चाहिँ कस्तो छ, ल पार्कमा ठ्याक्कै पुग्यो है। चाहिँ यो चाहिँ पार्किङ हो, के अरे पार्किङ भन्छु सरी है, पार्क हो क्या यो चाहिँ। यो पार्कमा त्यस्तो बस्नलाई पनि दामी, बस्न पनि पाइयो, साइक्लिङ गर्न पनि पायो, बस्न पनि पायो, फेरि साइक्लिङ गर्न पनि पायो योमा। अनि भएन भने चाहिँ यो व्यायामहरू गर्नको लागि चाहिँ एकदमै राम्रो बनाएको हुन्छ क्या यता व्यायामहरू गर्न। यतापट्टि पनि बनाएको छ, यो रोडको यतापट्टि त्यो छेउमा पनि छ, दुई तल क्या पुरै यति ठुलो छ कि यो पुरै गरौँ पुरै नगरौँ ल, त्यस्तो दामी बनाएको हुन्छ क्या। यस्तो हुन्छ यता चाहिँ पार्क ठाउँ ठाउँमा। अब यहाँबाट म हिँडेर अलिकति अगाडि अरू जानुपर्ने थियो भनेपछि अलि त्योभन्दा उता पनि फेरि यस्तै सेम पार्क बनाएको हुन्छ क्या। साइक्लिङ गर्नु पायो ऊ त्यहाँ जम्मै ल त्यो सबै एक्सर्साइज गरिरहेको क्या सबै। साँझ पनि त्यस्तै गरिरहेको हुन्छ यिनीहरू, फेरि दिउँसो पनि गरिरहेको हुन्छ, फेरि दिउँसो के अरे सरी साँझ बिहान गरिरहेको हुन्छ, दिउँसोभरि काम गरिरहेको हुन्छ। खै के हो के हो, कसरी पो आउँछ यिनीहरूलाई इनर्जी पनि गाह्रो छ। यस्तो राम्रो राम्रो छ भ्यू। तर मैले चाहिँ अब त्यति खास चाहिँ अब खत्रै म भ्लगर हुँ, भ्लग बनाउँछु यताउति भनेर होइन, म अलिअलि आफ्नो कस्तो हुन्छ भने विदेश जस्तो ठाउँमा होइन, अब एक्लोपन होइन, एकोहोरो भइने यताउति योले पनि अलिकति चाहिँ उ गर्दो रहेछ क्या। जे होस् योमा युट्युबमा लागिरह्यो भनेपछि अरूको हेर्ने, आफ्नो पनि देखाउन, कसैले कमेन्ट गर्छ रिप्लाई गर्ने, बोल्ने यताउति गर्दा गर्दा राम्रो। अब ल ल अस्ति अब लास्टमा लास्टतिरको हो यो। यसको मलाई एकदमै मनपर्छ फेरि यस्तो यस्तो सिनहरू। हेर्नु न सिन मात्र के हो र यो कस्तो दामी। ल यहाँनिर हेर्नु न, यहाँनिर ला वा क्या दामी। ल अनि हाम्रो ल यो चाहिँ ढुङ्गाको हो, फेरि कस्तो दामी बनाइदिएको हुन्छ ढुङ्गाको है। मूर्ति पनि बब्बाल बनाइदिएको छ। त्यो समुद्रमा पाउँछ होला नि यता। सिसिटिभीको उसमा निगरानीमा हुनुहुन्छ अरे। ल हाम्रो चाबेल चक्रपथतिर उस्तो बना हुन्छ आकाशे पुल होइन, रोडहरू क्रस गर्नलाई। तर यता चाहिँ रोडहरू क्रस गर्नलाई चाहिँ यस्तो छ, यता चाहिँ यस्तो हुन्छ है, यता चाहिँ यस्तो बना हुन्छ आकाशे पुल चाहिँ। जेब्रा क्रस तलबाट पनि छ, तर यो सानो हो, बिच ठुलो, त्योलाई चाहिँ क्रस गर्न पाएन नि त। त्यही भएर जेब्रा क्रसको ठाउँमा चाहिँ ठ्याक्क आकाशे पुल यस्तो बनाइदिएको हुन्छ क्या यताको आकाशे पुल चाहिँ। त्यही पनि घुम्ती घुम्तीमा भने जस्तो हेर्नु न ला, यस्तो दामी छ। अनि यिनीहरूको यो साइकल हिँड्ने मान्छे हिँड्ने बाटो हो। तर यता चाहिँ खासमा भन्नुपर्दा यो यस्तो यस्तो यो जस्तो यहाँनिर अहिले साइकल देख्नु पर्ने, यो साइकलमा पनि फेरि यहाँ योमा स्टिकर हुन्छ होइन, यो स्टिकर हुन्छ। यो स्टिकर यदि यो साइकलमा स्टिकर लगाएको छ भने यो फालेको हो क्या, छोडेको हो क्या, जसले पनि युज गर्न पायो, जसले पनि लग्न पायो अरे, त्यस्तो हुँदो रहेछ यता। अनि फेरि कुनै कुनै ठाउँमा चाहिँ कस्तो गरेको हुन्छ भने त्यो इलेक्ट्रोनिकवाला हुन्छ क्या, चार्जवाला, त्योमा चाहिँ कस्तो हुन्छ, त्योमा स्क्यान राखिदिएको हुन्छ है, स्क्यान हुन्छ, त्यो स्क्यानमा चाहिँ पेमेन्ट गर्ने, कति किलोमिटर जानुहुने हो क्या तपाईँले, त्यतिको पेमेन्ट माग्छ त्यसले होइन। म यहाँदेखि 10 किलोमिटर जान्छु भने 10 किलोमिटरको पेमेन्ट हाल्ने त्योमा, अनि सर त्यो अटोमेटिक लक खुल्छ, लक खुल्यो कि नै जाने क्या, त्यस्तो हुँदो रहेछ यहाँको सिस्टम। बाटोमा त्यसरी त्यसरी राखेको हुने क्या। ला जाम पनि लाग्यो यहाँको जाम यस्तो न कसैले ओभरट्याक यता नियम कानुनमा चाहिँ ओहो ल यस्तो नेपालमा पनि पाउँछ हौ यो बाइक त। धेरै पछि यस्तो बाइकहरू मिल्यो, देख्न पाइयो। मैले खासै चाहिँ देख्दिनँ तर अलिअलि देखिरहेको हुन्छु। तर यहाँ चाहिँ सबभन्दा चाहिँ यहाँ भिडियोहरू यस्तोहरू खिच्न पाउँदैन क्या त्यो अनुमति बिना। त्यही भएर मैले यसो रुमबाट निस्किँदाखेरि कहिलेकाहीँ बनाउने यताउति गर्ने हो, न भिडियोहरू पनि बनाउन फुर्सद पनि हुँदैन एउटा त होइन। अब फुर्सद त जे जस्तो भयो भने फुर्सद त निकाल्थेँ, तर त्योभन्दा पनि खासमा चाहिँ डर लाग्छ क्या होइन। अब यता जरिमाना नै महँगो छ, नियम कानुन नै कडा छ यताको, फेरि केही यताउति भयो भने चाहिँ होइन तनाव हुन्छ होइन, बोलिदिने मान्छे आफ्नो हुँदैन। नेपाल जस्तो भयो चाहिँ ल शेरबहादुरको मान्छे हो, केपीको मान्छे हो, प्रचण्डको मान्छे हो, ल फलानाको मान्छे हो, म फलानाको मान्छे हो, मलाई चाहिँ यसले समात्यो, यो गर्यो त्यो गर्यो, त्यसलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो त्यस्तो गरिदिनु पऱ्यो भनेपछि त्यहाँ छुट्ने पैसा पेल्ने यान त्यान हुन्छ नि त। तर त्यस्तो हुँदैन। तर हामी यो दिदीकोमा सधैँ मोमो खान्थेँ है, कतिचोटि मैले मोमो खाएको छु यसमा चाहिँ। तर नेपालको जस्तो अचार हुँदैन, त्यो गुलियो अचार हुन्छ, गुलियोसँग मोमो के खानु मजै आउँदैन क्या। खाना त खाएको छु तर त्यस्तो खासै मलाई चाहिँ राम्रो लाग्दैन, त्यही भएर चाहिँ मैले नखाएको खासमा। अनि ल उता पार्कमा देखेको यो दिदी र त्यो बुढालाई त सुड्डुलाई त अहिले यहाँ पो पुगिसक्नु भएछ त। आज त यहाँको होटेलहरू पुरै चकाचक, पुरै एकदमै बिजीको बिजी छन् सब, के सबका सब। किन भनेपछि आज शुक्रबार हो, काम गरेर सबैले अब घरमा खाना खान्छ भन्ने हुँदैन, धेरै जस्तोले बाहिर खाना खाने हुन्छन्, हरेक कुरा क्या त्यस्तै त्यस्तै। दामी दामी दामी। आम्बो क्या मिठो सुकुटीको बास्ना आइरहेछ, तर के गर्नु, खाना मन त हुन्थ्यो, महँगो छ। त्यहाँनिर म ठ्याक्क जुन पसलमा हामी मार्टबाट सामान लग्छौँ त्यही मार्टमा म पुगेँ। अब यहाँको तपाईँहरूलाई म यसो प्राइजहरू धेरै त हुँदैन, अब अलिअलि भिडियो गरेर म यो प्राइजहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्छु, कति महँगो रहेछ के रहेछ भन्ने कुरा। साँच्चीकै कोरियामा पैसा मात्र हो के भन्ने मान्छे यताउति, तर महँगो लास्ट महँगो छ नि फेरि। चार उसको के भन्छ यसलाई, साखरी, कोरियनमा साखरी भयो। अब चाहिँ यसलाई चोक के चोक फलान चोकै भनौँ यसलाई, चोक जस्तै। गाइज म अब तपाईँहरूलाई म यो पैसा कति महँगो रहेछ के रहेछ भन्ने कुरा म अब तपाईँहरूलाई म देखाउँछु ल है, अब हेरिदिनु होला। अब तरबुजहरूलाई हेर्नु, तरबुजलाई कति छ भनेपछि, यो तरबुजलाई कति छ भनेपछि 27,800, 27,800 भनेको नेपाली 2780 रुपियाँको क्या यो। लगभग कति होला र यो 2 किलो? योमा कति पिस छ भनेपछि के अरे 1 2 3 4 5 6, 6 पिसको नेपाली 100 रुपियाँ पऱ्यो क्या। यस्तो हुँदैन, यहाँ सबै कुराको डेट हुन्छ, आजको ठ्याक्कै डेटमा बनायो भने चाहिँ अर्को दिनमा चाहिँ। अब यो मजाहरूलाई हेर्नु न, मजालाई अब 1350, 1500 मजाहरूलाई क्या। महँगो धेरै छ हौ कोरियामा, महँगो चाहिँ अति महँगो, सबै पाउँछ तर महँगो चाहिँ लास्टै महँगो छ फेरि। यो चाहिँ यहाँको ब्रान्ड, एक नम्बर ब्रान्ड दारू भनेको यहाँको सुल भन्ने हो खासमा। सुल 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 सुल, यो चाहिँ यहाँको एक नम्बर ब्रान्ड। यो बन्दालाई हेर्नु न, बन्दा पत्ताकोपी। म चाहिँ हेयर स्प्रे किन्न गइरहेको छु। हेयर स्प्रे,
그게 어디 있었는데?
Hair spray
여기, 여기, 여기? 아닌데.
ए मैले चाहिँ एउटा स्प्रे किन्नु थियो खासमा कपालको लागि, मैले यो किनेँ है। भिडियो बनाउन लागेको, भिडियो बनाउन मिल्दैन सामानहरूको, नखिच भिडियो भन्यो। अब सामानको भिडियो खिच्न पाएन, त्यहाँ त्यही भएर चाहिँ धेरै सामानको भिडियो खिच्न पाएन। मैले त्यत्तिकै ल्याएको छु तल चाहिँ। अब त्यो सामानहरू के के ल्याएको छु त्यो म तपाईँलाई देखाउँला। अब त्यसको रेट छ भने चाहिँ रेट पनि देखाउनु, सायद त्यसको प्राइसहरू त्यस्तो राखेको हुँदैन होला, त्यसरी स्टिकर लगाएको हुन्छ त्योमा। अलि ल्याएको छु। यो झोलालाई पनि किन्नुपर्छ हौ, यस्तो प्लास्टिकको झोला, आफ्नो झोला आफैले बोक्नुपर्छ क्या यता, नेपालको जस्तो हुँदैन। प्रायः जस्तो प्लास्टिकहरू बोक्नै मिल्दैन यता, बोक्न मिले नि अब किन्नुपर्छ क्या हरेक बेला यो प्लास्टिकहरूलाई चाहिँ फेरि जति बेला नि। अब त्यति निःशुल्क दिँदैन फेरि यता। अब यति दिमाग कति लगाएको छ भने ल अब आफै बुझ्नु के, प्लास्टिक जथाभावी फालिदिन्छ प्लास्टिक नेपालीले के। किन यो एक केजी चिनी किन्यो, चिनी किनेपछि अब एउटा प्लास्टिक हाल्यो अर्को माग्छ। एउटा चाउचाउ किन्यो है, एउटा चाउचाउ किनेपछि पनि उसले प्लास्टिक माग्यो क्या, त्यो झिल्ली थैली क्या, त्यो सामान हाल्न माग्यो। त्यो जहाँ पाए त्यहीँ फालिदिन्छ नि त। यहाँ कोरियन सरकारले चाहिँ के गरिदिएको छ भने यो प्लास्टिकलाई पनि पैसा तिर्नुपर्छ क्या। अब यो नेपाली लगभग लगभग 700, नेपाली यताको 700, नेपाली 70 रुपियाँको एउटा मैले यो प्लास्टिक किनेँ। अब 70 रुपियाँको मैले प्लास्टिक किनेँ भने चाहिँ अब म यसलाई फाल्न पाउँदैन नि त, यो राख्ने भयो। म राख्यो भनेपछि ए दोस्रोचोटि कति पैसा खर्च गर्ने भनेर मैले यसलाई जतन गरेर राख्छु। फाल्नै सक्दैन नि त, पैसा पऱ्यो है। नेपालमा के हुन्छ त्यत्तिकै पाउँछ, निःशुल्क पायो, निःशुल्क पाएको चाहिँ जहाँ पायो त्यहीँ फाल्यो क्या। अब दिमाग पनि कति लगाएको छ ल आफै विचार गर्नु है। अघि मैले साथीलाई फोन गरिहालेँ त्यो बिचमा है, अब मैले साथीलाई फोन गरेको भए साथी आउँदैछ। ऊ त्यहाँ सेतो टी सर्ट लगाएर हाम्रो साथी ल आइसक्नुभयो, ल ल ल साथी आइसक्नुभयो। अब चाहिँ हामी एउटा यसो एउटा क्याफेमा मुर्गा खान बस्यो है, मुर्गा सेकुवा टाइपको ल मुर्गा खान बसेँ। हाम्रो साथीले उता कुरा गर्दा हुनुहुन्छ, अब आउँछ त्यसलाई कसरी खाने चाहिँ यो आयो। अब चाहिँ चिकन आउँछ हाम्रो सेकुवा रोस्ट। ल फाइनल्ली हामीले भनेको चिकन रोस्ट यो आयो। अब यो कैँचीले चाहिँ त्यसलाई ट्याक्क काट्नुपर्छ, अनि यो चाहिँ हातमा लगाउने, हातमा हाल्ने, अनि यो कैँचीले काट्ने अनि खाने हो। अब चाहिँ हेरे यता चाहिँ यसरी खानुपर्छ, यो हातमा लगाएर भन्छ। यसलाई चाहिँ फाइनल्ली काटेँ। ल यसलाई काट्छ अब खाने बेला चाहिँ यसलाई
तातो छ जस्तो त तातो छैन।
छ पऱ्यो भने दामी। फेरि अर्को रोस्ट आयो हाम्रो चाहिँ, यो चाहिँ अलगवाला हो, अलग फ्लेभरको भनौँ। अब फाइनल्ली यता खाएर यहाँ सिस्टम यस्तो छ, टक्क लगाउने ढोका खुल्छ है फेरि अटोमेटिक। ल दामी। अब नाइट ट्रिपको हाम्रो भ्लग आउँछ गोर्खे पारामा।
अब त पारा गोर्खे भइगयो नि।
गोर्खे ऊ त्यहाँ बिरालोले बाटो काटिरहेछ, त्यो बिरालोलाई पनि जुम हान्ने आइज है बिरालो।
त्यो हामी जाने बाटो होइन। लु भयो।
लु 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 होइन अब जानु नजाने। यहाँ बाउहरू हिँडिरहेछ, नेपाल सरकार हिँडिरहेछ, जेब्रा क्रसिङबाट बाटो काट्न खोजिरहेछ कारले। हाम्रो राजो हाम्रो एरिया भन्ने थाहा छैन क्या हो त्यसलाई। लु अब रुममा गएर खाना खाने त्यस्तै हो, माछाट गएर सामान किने आएँ, अब यो खाएँ। भ्यू हेर्नु ल, ऊ त्यहाँ आकाशमा हेर्नु त ल, म यो ब्याक क्यामेरा ला हेर्नु त, बादल देखिरहेको है नाइटमा पनि।
नाइटमा पनि बादल पुरै स्वर्ग बादल गम्किरहेछ, मुख्य बुढा चम्किरहेछ। सुदूरपश्चिमको हो भाइ, भाषा फेरि यो। दामी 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 दामी। ल फाइनल्ली चिल पारामा चिल भएर कम्पनीमा पुगियो।
गोर्खे स्टाइलमा।
सबैलाई bye bye, okay, good night. Gorkhe स्टाइलमा